नमस्कार। आज हामीसँग कक्षा 10 को अङ्ग्रेजी सिकाइ सामग्रीहरू छन्। किताबका अंश, अभ्यास, व्याकरण गाइड, शिक्षक नोटहरू पनि।
हो, धेरै कुराहरू रहेछन्।
हाम्रो आजको यो गहिरो छलफलको उद्देश्य चाहिँ के हो भने यी सामग्रीभित्रबाट अलि महत्त्वपूर्ण, अलि रोचक कुराहरू निकाल्ने, भाषा सिकाइलाई अलि फरक तरिकाले हेर्ने।
ठिक हो, किनभने हेर्दा त व्याकरण, शब्द, पठन अभ्यास नै देखिन्छन्, तर अलि भित्र हेऱ्यो भने त संस्कृति, कथाहरू अनि जीवनमा चाहिने सिपहरू पनि भेटिँदा रहेछन्।
हो त नि, यो त सानोतिनो ज्ञानको संसार जस्तै रहेछ।
वास्तवमा।
ल, त्यसो भए व्याकरणबाटै सुरु गरौँ कि? जस्तो त्यो दको प्रयोग कति अनौठो।
अँ, भन्नुहोस् न।
जस्तो the Titanic, the Himalayas, यस्तो अद्वितीय वा समूह नामसँग लाग्ने, तर फेरि माउन्ट एभरेस्ट जस्तो एक्लो चुचुरोसँग नलाग्ने, किन होला यो?
ए, यो त साह्रै रोचक कुरा हो। यसले के देखाउँछ भने नि, व्याकरण भनेको वाक्य मिलाउने मात्र होइन रहेछ।
हो र?
अँ, यसले त हामी संसारलाई कसरी हेर्छौँ, कसरी छुट्याउँछौँ भन्ने पनि देखाउँदो रहेछ। के चाहिँ विशेष, के चाहिँ सामान्य भनेर।
ए, जस्तो the earth भन्दा पृथ्वी विशेष भयो, तर मार्स भन्दा त्यस्तो भएन।
हो, त्यस्तै। यो नियमले भाषा सिक्नेलाई अलिकति चुनौती पनि दिन्छ, तर संसारलाई वर्गीकरण गर्ने तरिका पनि सिकाउँछ।
हो, अनि यही वर्गीकरण त शब्दहरूमा पनि देखिन्छ नि, जस्तो स्रोतमा केही शब्द थिए, इम्पाल्पेबल, लेचरस, क्यालामिटिज, फली।
अँ, थिए। अनि फ्याक्टोइड पनि थियो।
हो, फ्याक्टोइड। यसको अर्थ त तथ्य भनिएको छ, तर यो सामान्य तथ्य जस्तै हो र?
खै, फ्याक्टोइड अलि फरक छ। यो प्राय सानो, रोचक, तर त्यति महत्त्वपूर्ण नभएको वा कहिलेकाहीँ अप्रमाणित जानकारी जस्तो हुन्छ।
ए।
यहाँनिर फेरि त्यही कुरा आउँछ, शब्दको अर्थ बुझ्न सन्दर्भ कति महत्त्वपूर्ण छ। जस्तो कथा पढ्दा हाइडियस भन्ने शब्द आयो भने।
अँ, हाइडियस मतलब एकदमै नराम्रो, डरलाग्दो।
हो, त्यो शब्दकोशमा हेर्नुभन्दा कथाको पात्र वा त्यो अवस्थाको वर्णनबाटै त्यसको अर्थ गहिरोसँग बुझिन्छ नि। भाषा भनेको अनुभव पनि त हो।
एकदमै। अनि अनुभवको कुरा गर्दा स्रोतमा सांस्कृतिक तुलना पनि थिए, लन्डन र प्यारिसको खानाको कुरा।
ए, हो र? के रहेछ?
प्यारिसमा धेरै रेस्टुरेन्टले मिशेलन स्टार्स पाएका छन् रे, तर लन्डनमा चाहिँ खानाको विविधता बढी छ।
ए, रोचक तुलना।
अनि अर्को पनि थियो, ब्रिटिसहरूको शिष्टाचार र जर्मनहरूको अलि ठाडो कुरा गर्ने बानी।
हो, यस्ता तुलनाले भाषा सिकाइलाई व्याकरण र शब्दबाट माथि उठाउँछन्। यसले विद्यार्थीलाई खालि जानकारी मात्र दिँदैन, बरु अरू संस्कृतिप्रति अलि सम्मान, अलि जिज्ञासा पनि बढाउँछ।
भनेपछि भाषा र संस्कृति त सँगसँगै आउने भए।
छुट्याउनै नसकिने। यो त एक किसिमले अन्तरसांस्कृतिक सक्षमता विकास गर्ने मौका पनि हो।
संस्कृति जस्तै इतिहासका कथाहरूले पनि त भाषालाई रमाइलो बनाउँछन्। स्रोतमा केही गजबका कथाहरू पनि थिए नि।
थिए त, जस्तो पिकासोको जन्मको कथा।
हो, जन्मदा सास फेरेका थिएनन् रे, अनि डाक्टरले सिगारको धुवाँ फुकेपछि मात्र रोएका। कस्तो अचम्म!
हो नि। अनि अर्कोतिर मेरी क्युरीको कथा, रेडियमको खतरा थाहा पाएर पनि विज्ञानप्रतिको समर्पण।
अँ, उहाँको मृत्यु त्यही रेडियमले भयो, तर उहाँको कामले कति धेरैको ज्यान बचायो।
हो, यी कथाहरूले मान्छेको अनुभवका अनेक पाटा देखाउँछन्। कडा मेहनत, जोखिम, कहिलेकाहीँ भाग्य पनि।
अनि हाम्रो आफ्नै साहित्यको कुरा पनि थियो, मुनामदनको।
अँ, के थियो?
त्यो पनि नेपाल भाषाको लोकगीत जि वया ला लच्छी मदुनीबाट प्रभावित भएको रे। यो त सांस्कृतिक अनुकूलनको कस्तो राम्रो उदाहरण।
बिल्कुल। यी सबै कथाहरूले के देखाउँछन् भने नि, भाषा सिकाइ सामग्रीहरू खालि नियम र तथ्य मात्र होइनन्।
होइनन्।
ती त मानवीय अनुभव र प्रेरणाका खानी पनि हुन्। यस्ता कथाले सिकाइलाई यादगार बनाउँछन्।
प्रेरणा र कथा बाहेक आजको जमानामा चाहिने व्यावहारिक ज्ञान पनि रहेछ, जस्तो अनलाइन कसरी सुरक्षित रहने।
ए, त्यो त झन महत्त्वपूर्ण।
हो नि, बलियो पासवर्ड कसरी बनाउने, व्यक्तिगत जानकारी किन गोप्य राख्ने, अफलाइनमा पनि कसरी सुरक्षित हुने भन्ने कुराहरू।
एकदम सान्दर्भिक। आजको डिजिटल दुनियाँमा यी सिपहरू भाषा जत्तिकै जरुरी भइसके। पाठ्यक्रममै यी कुरा राख्नु भनेको शिक्षालाई जीवनसँग जोड्नु हो।
हो, जिम्मेवार डिजिटल नागरिक बनाउने प्रयास।
हो त।
अनि यी व्यावहारिक कुरा जस्तै सिकाउने तरिका पनि त महत्त्वपूर्ण छ। एउटा नेपाली स्रोतमा के भनेको थियो भने, योजना बनाउँदा विद्यार्थीको रुचि, स्तर र क्षमता हेर्नुपर्छ रे।
हो, यो त एकदमै महत्त्वपूर्ण कुरा हो। सिकाइलाई विद्यार्थी केन्द्रित बनाउने।
जब सामग्री र तरिका विद्यार्थीको आवश्यकता र चासो अनुसार हुन्छ, तब सिकाइ साँच्चै प्रभावकारी हुन्छ। उनीहरूलाई रमाइलो पनि लाग्छ, उत्प्रेरणा पनि बढ्छ।
मतलब खालि कोर्स सकाउने भन्दा पनि वास्तविक सिकाइ हुने भयो।
त्यही त।
त्यसो भए आजको छलफललाई छोटकरीमा भन्दा कक्षा 10 को यो अङ्ग्रेजी सिकाइ सामग्री भनेको व्याकरण र शब्दको सूची मात्रै रहेनछ।
रहेनछ। यसभित्र त संसारलाई हेर्ने दृष्टिकोण, सांस्कृतिक कुराहरू, मानवीय कथाहरू अनि आजको जीवनका लागि चाहिने सिपहरू सबै लुकेका रहेछन्।
निश्चित रूपमा। र यसले हामीलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनाउँछ।
के होला?
स्रोतमा कतै भनिएको थियो, कल्पना सफलताको इन्जिन हो भनेर। यी विविध सामग्रीहरूले पक्कै हाम्रो कल्पनालाई त जगाउँछन्।
जगाउँछन्।
अब सोच्नुपर्ने कुरा के हो भने यसरी जागेको कल्पनालाई खालि भाषा सिक्नमा मात्र सीमित राख्ने कि कि यसलाई जीवनका अरू क्षेत्रमा पनि लगाउने, अझ बृहत्तर सफलता, समझदारी अनि निरन्तर सिकाइका लागि। सायद यो नै यी स्रोतहरूको सबैभन्दा गहिरो सन्देश हो कि?